म आज विशेष धन्यवाद दिन चाहन्छु विप्लव माओवादीका साथीहरूको बन्दको बावजुद पनि उहाँहरूले आज हामीलाई कार्यक्रम गर्नको निमित्त सौहार्दपूर्ण वातावरण मिलाइदिनु भएको छ, जसका निम्ति म उहाँलाई धन्यवाद दिन पनि चाहन्छु। र यहाँहरू सबैजना सबैमा मेरो व्यक्तिगत तर्फबाट र सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च लिम्बुवान मञ्च नेपाल अन्तर्गतको प्रवास समिति कतारको तर्फबाट र सम्पूर्ण प्रवासको तर्फबाट, अन्तर्राष्ट्रिय समन्वय समितिको तर्फबाट सर्वप्रथम स्वीकार्नुहोस् सेवारो नमस्ते, जय लिम्बुवान, जय सङ्घीय अभिवादन। धन्यवाद छ। धेरै साँघुरो समयको बावजुद पनि आज सम्पूर्ण प्रवासीहरूको तर्फबाट शुभकामना मन्तव्य राख्नको निमित्त यो महत्त्वपूर्ण समय दिनुभएको छ। सम्पूर्ण प्रवासीहरूको तर्फबाट फेरि पनि हाम्रो यो पाँचौं ऐतिहासिक अधिवेशन कार्यक्रमको आयोजक समितिलाई म धन्यवाद दिन चाहन्छु। र आजको यो अधिवेशन अत्यन्तै सभ्य अनि भव्यताको साथ सफल भइरहेको छ र मैले यहाँ भन्नै पर्दैन, यो मासले जनाइसकेको छ। र म फेरि बाँकी धेरै छन् कार्यक्रमहरू र अन्य बाँकी कार्यक्रमहरू पनि अत्यन्तै सभ्य अनि भव्यताको साथ सफल होस् भन्ने शुभकामना दिँदै, विशेष गरेर यो 250 वर्ष एकात्मक राज्य सत्ताले शोषण, दमन र उत्पीडनको घेरामा राखेको सम्पूर्ण नेपाली जनता र क्षेत्रको मुक्तिका निमित्त विगत लामो समयदेखि सङ्घर्ष गर्दै आइरहेको सङ्घीय लोकतान्त्रिक राष्ट्र मञ्च सम्बद्ध लिम्बुवान मञ्च नेपालको हरेक आन्दोलनहरूलाई, हरेक हाम्रा कार्यक्रमहरूलाई हरेक रूपमा अत्यन्तै सक्रियताको साथ सहयोग र समर्थन जुटाउँदै आइरहनुभएका झापा जिल्ला कार्य समितिका साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। लिम्बुवान मञ्च नेपालमा अर्थात् लिम्बुवान राजनीतिमा भर्खरै मात्र एउटा ठुलो परिवर्तन आएको थियो। म प्रवासमा थिएँ, म सोच्दथेँ यसको निकै ठुलो प्रभाव पर्यो होला, लिम्बुवानी जनताहरू अन्यलमा छन् होला भन्ने म सोच्दथेँ, तर त्यो रहेन रहेछ। यहाँहरूको सक्रियता, यहाँहरूको योगदानको कारणले गर्दा जे होस् एक समयमा लिम्बुवान आन्दोलनमा एक प्रकारको परिवर्तन आउन खोजे पनि लिम्बुवानी जनताहरूको मनोभावलाई परिवर्तन आउन दिनु भएन छ। यसको लागि म झापा जिल्ला कार्य समितिका साथीहरू र सबैलाई म धन्यवाद दिन चाहन्छु। र यसै गरी यो आजको अधिवेशनले पक्कै पनि अब यो अधिवेशनले आजको सम्मको मौजुदा कार्य समितिलाई विघटन गर्दै पक्कै पनि नयाँ कार्य समिति चयन गर्नेछ र यो नयाँ कार्य समिति पनि यसै किसिमको अत्यन्तै सफल, सक्रिय, सबल बन्न सकोस् भन्ने म यहाँहरूलाई सम्पूर्ण प्रवासको तर्फबाट शुभकामना दिन चाहन्छु। र यसै सन्दर्भमा अघि नै यहाँ हाम्रा कार्यक्रम सञ्चालकज्यूले 5 मिनट भनेर भनिसक्नु भएको छ। मैले पक्कै पनि आचार संहितालाई मैले उल्लङ्घन गरेँ होला। म थोरै एउटै मात्रै म कुरा राख्न चाहन्छु, किनकि समयको पाबन्दीको कारणले धेरै कुराहरू राख्ने मन हुँदा हुँदै पनि मैले राख्न सकिनँ। म भर्खरै प्रवासबाट आएको छु। म झापा जिल्लाको डाँगीबारी गाउँ इकाइ समितिमा बस्दछु। त्यहाँ आउँदाखेरि त्यहाँका बासिन्दाहरूको, त्यहाँका लिम्बुवान प्रेमी, लिम्बुवान चाहने जति पनि आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूमा धेरै कुराको चाहिँ कन्फ्युजनहरू मैले देखेँ। हुनसक्छ सम्बन्धित त्यस्ता धेरै पनि गाउँ गाउँ, बस्ती बस्तीसम्म हाम्रा विचारहरू पुग्न नसकेको पनि हुनसक्छ। तथापि हामीले पुर्याउँदैछौँ र यो कार्य पनि जारी छ। त्यसमा चाहिँ खास केही कुराहरू उठेका छन्। अहिले हामीले विशेष गरेर यो अरुण पूर्व नौ जिल्ला लिम्बुवान मात्र नभएर यो एकात्मक राज्य सत्ताले कुण्ठित गरेर राखेको यो राज्यलाई, यो राष्ट्रलाई त्यो एकात्मक राज्य सत्ताको घेराभित्रबाट मुक्त गराउनका निमित्त पूर्व लिम्बुवानदेखि पश्चिम खसानसम्मको एउटा सङ्घीयवादीहरूको सञ्जाल भनौँ या त संयुक्त एउटा पार्टी सङ्घीय लोकतान्त्रिक राष्ट्र मञ्च नेपाल स्थापना गरेका छौँ र यसमा अझै पनि केही दुविधाहरू रहेछन् भन्ने मलाई लागेको छ। आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, जसले मलाई यो प्रश्न सम्बन्धित ठाउँमा मलाई गर्नुभएको थियो, तपाईँलाई मैले उतिखेर भन्न सकिनँ, किनकि म यही आजको यो घडी, यो समयको म पर्खाइमा थिएँ। र हामीले विशेष गरेर तपाईँहरूलाई विदितै छ, आज यो देश संघीयतामा जान खोजिरहेको छ, अर्थात् यो देशको राजनीति दुई धारमा विभाजन भइसकेको छ। हामी भन्दैछौँ यो देशलाई संघीयतामा लैजानुपर्छ, अर्थात् यो देशलाई, यो देशका जनताहरूलाई जसले 250 वर्षदेखि एकात्मक खाली मुहाली गर्दै तिनीहरूको हक अधिकारलाई कुण्ठित गरेर यहाँनिर चाहिँ जहिले पनि यो राष्ट्रको दासी बनाएर राखेको छ। यो दासीताबाट चाहिँ हामी हट्नुपर्छ, मुक्त पाउनुपर्छ भन्ने हामी सम्पूर्ण न्यायप्रेमी, सङ्घीयप्रेमी, राष्ट्रप्रेमीहरूले को एउटा फाल्टो धार र फेरि यो विविधतायुक्त नेपालमा सम्पूर्ण जात जाति भाषी धर्मावलम्बीहरूलाई फेरि पनि अहिलेको शताब्दीमा पनि तिनीहरूको सम्पूर्ण हक अधिकारलाई कुण्ठित गरेर अझै पनि एकात्मक शासन प्रणाली लाद्नुपर्छ भन्ने एउटा धार। यो धारको अन्त्य गर्नका निमित्त अब लिम्बुवान एक्लैले लड्दा हुँदैन, सम्भव छैन भन्ने कुरा निकै लामो विश्लेषण पश्चात यो कुराको चाहिँ यो तथ्य प्राप्त गरेर अब यो देशलाई संघीयतामा लैजानको लागि लिम्बुवानदेखि खसानसम्मको सम्पूर्ण सङ्घीयवादी, पहिचानवादी, राष्ट्रवादीहरूको शक्ति एक भएर चाहिँ लड्नुपर्छ भनेर सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च को स्थापना भएको छ। र लिम्बुवान एक्लैले लडेर यो देशबाट अर्थात् यो एकात्मक केन्द्रीकृत शासन प्रणालीबाट लिम्बुवान प्राप्ति गर्न सकिन्न। यसको ज्वलन्त उदाहरण थरवटमा केही महिना अगाडि 54 जना शहीद भए। भर्खरै मात्रै मधेसमा 5 जनालाई गोली ठोकेर मारिएको छ। हो, यस्ता खालका यिनै यो खालको दमनको अन्त्यका निमित्त पनि हामी एक हुन आवश्यक छ र सबैले एक भएर लड्नु पर्दछ भन्नको खातिर सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको चाहिँ स्थापना भएको पनि म यहाँलाई जानकारी गराउँदै विशेष समयको पाबन्दीले गर्दा धेरै कुराहरू राख्न मन हुँदाहुँदै पनि राख्न सकिनँ। म फेरि पनि यहाँलाई के भन्छु भने अब हामी पद र कुर्सीको लागि नभएर आफ्नो मुक्तिको लागि, यो देशको मुक्तिको लागि, यो देशको सीमा रक्षाको लागि हामी एक हुनुपर्ने आवश्यकता छ। यहाँ केहीले जसले आज हामीले यसरी एउटा राष्ट्रिय मुक्तिका कुराहरू गरिरहँदाखेरि हामीलाई विखण्डनकारी, हामीलाई देशद्रोहीको संज्ञा, देशद्रोहीको आरोप लगाउनेलाई म एउटै मात्रै प्रश्न गरेर म यहाँ जान चाहन्छु। केपी ओली लगायत जति पनि कथित देशका ठुला दलहरू छ जसले वर्षौंदेखि यो राज्यको, यो राष्ट्रको उपल्लो ओधामा रहेर चाहिँ यहाँनिर चाहिँ शोषण दमन गर्दै आएको छ। यिनीहरूले जसले आज यो राष्ट्रको मुक्ति हुनुपर्छ भन्ने तपाईँ हामीले यो देशको कुनै खोला नाला या सिमाना बेचेका छौँ र त्यो कुनै त्यस्तो खालको एउटा प्रमाण छ भने यहाँ प्रमाण राख्नुहोस्, होइन भने हामीलाई देशद्रोहीको संज्ञा नदिनुहोस्। हामीले त यो राष्ट्रको राष्ट्रियतालाई बचाउनु पर्छ भनेका छौँ, यो देशको सीमा रक्षा गर्नुपर्छ भनेर भनेका छौँ। उल्टै हामीलाई देशद्रोही भन्ने तपाईँहरू को देशद्रोही भन्दै हुनुहुन्छ, फेरि तपाईँहरू नै राष्ट्रप्रेमीको कुरा गर्दै हुनुहुन्छ, यही देशको जनतालाई ड्याङ ड्याङ गोली ठोकेर मार्दै हुनुहुन्छ। तपाईँहरूलाई शरम लाग्दैन? मलाई भन्न धेरै थियो, समयको पाबन्दीको कारणले म धेरै कुराहरू राख्न चाहन्न। आजको यो अधिवेशन अत्यन्तै सफलताको साथ सम्पन्न होस् भन्ने फेरि पनि शुभकामना दिँदै म सम्पूर्ण प्रवास कार्य समितिहरूको तर्फबाट फेरि पनि एकपटक यहाँलाई म जय लिम्बुवान सङ्घीय अभिवादन भन्न चाहन्छु। जय लिम्बुवान।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो कतार प्रवास समितिका महासचिव डम्बर लिबाङज्यू। उहाँले निकै नै सान्दर्भिक शुभकामना मन्तव्य राखी गइसक्नु भएको छ। त्यसै गरी म आसन ग्रहण क्रमलाई फेरि पनि जोड्न चाहन्छु। हाम्रो छिमेकी जिल्ला इलामबाट भर्खरै मात्रै हाम्रो नवनिर्वाचित अध्यक्ष पनि आउनुभएको छ, उहाँ दीपक योङहाङ। उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी पाँचथर जिल्लाका उपाध्यक्ष दीपक खनालज्यूलाई पनि म आसन ग्रहण गरिदिनुको लागि म।